फाइनली 2026 को कोरियन भाषाको नयाँ फर्म पनि खुलिसकेको छ, जुन चाहिँ इपिएस कार्यालयको सूचना अनुसार रहेको छ। धेरैजना साथीहरूको कोरिया जाने सपना छ। म पनि कोरिया इपिएस एक्जाम पास गरेर आएको छु। तपाईँहरूको सपना पनि छ, तपाईँहरूको सपना पनि अब अवश्य नै पुरा हुनेछ। अहिले चाहिँ कोरियन भाषाको 2026 को नयाँ फर्म खुलेको छ, जुन चाहिँ नयाँ स्टुडेन्ट तथा पुरानो स्टुडेन्टहरूको लागि हुनुहुन्छ होइन। तपाईँहरूले तयारी गरेर बस्नुभएको साथीहरूले चाहिँ अब चाहिँ फर्म भर्न सक्नुहुनेछ र फर्म कहिलेबाट भर्ने अनि कुन कुन सेक्टरमा फर्म खुलेको छ भनेर सम्पूर्ण चिज होइन इपिएस कार्यालयको सूचना अनुसार चाहिँ आएको छ। त्यो सूचना चाहिँ हामी पढौँ है। र सर्वप्रथम तपाईँहरूको लागि अल the best, सबैजना राम्रोसित कोरियन भाषाको नयाँ फर्म भरेर एक्जाम पनि राम्रोसित गर्नुहोला। अहिले चाहिँ म्यानुफ्याक्चर, एग्रिकल्चर, सर्भिस र फरेस्ट्री सेक्टर चारवटा सेक्टरमा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलेको छ। तपाईँहरूले इच्छा लागेको जुनसुकै सेक्टरमा पनि तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ। तसर्थ कोरियन भाषाको नयाँ फर्म भर्ने मिति भनेको चाहिँ तपाईँहरूको यही 2083 4को महिना 11 गतेदेखि 17 गतेसम्म चाहिँ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्न सक्नुहुनेछ। त्यसैले समय एकदमै थोरै छ, तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म छिट्टै भरिहाल्नु होला है। तोकिएको मितिमा मात्र तपाईँले भर्नुपर्ने हुन्छ र तपाईँहरूको पासपोर्ट चाहिँ हुनु पर्यो है साथीहरू, नत्र एकदम गाह्रो पर्छ। त्यसै कतिपयको साथीहरूको पासपोर्ट नै बनेको छैन होला है, पासपोर्ट लागि कतिले एप्लाई गरेर बस्नु भएको छ होला र तपाईँहरूले अब कसरी हुन्छ म्यानेज गर्नु होला है। र एक्जाम भर्नलाई पासपोर्ट नभए हुँदैन, त्यसैले पासपोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ। डकुमेन्टहरू पर्याप्त मात्रामा हुनुपर्छ है। र हामी चाहिँ इपिएस कार्यालयको सूचनाहरू पढौँ है त। इपिएस कार्यालयको सूचना, कोरियन भाषाको नयाँ फर्म 2026 को पोइन्ट बेस सिलेक्सन सिस्टम अन्तर्गत प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ सूचना आएको छ। प्रकाशित मिति 2083 4को महिना 5 गते। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियाको रोजगारीको सुनिश्चितता होइन, ग्यारेन्टी भने होइन। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनका लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धी एचआरडी सर्भिस अफ कोरियाबाट परीक्षा कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहे बमोजिम आवेदन फारम दर्ता गर्नुहुन युवा श्रम तथा रोजगार मन्त्रालय मिति 2083 4को महिना 4 गते निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ। तपाईँहरू चाहिँ कोरियन भाषाको फर्म भर्न सक्नुहुन्छ भनेर चाहिँ सूचना चाहिँ प्रकाशित गरिएको छ। नम्बर 1, परीक्षा मिति। आवेदन संलग्न प्रक्रिया सम्पन्न भई जम्मा आवेदकको सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षा मिति तथा तालिका सार्वजनिक गरिनेछ। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्ने भनेको छ एक्जामको बारेमा। र 2 नम्बरमा आवेदन क्षेत्र र अनुमानित उत्तीर्ण सङ्ख्या। पोइन्ट बेस सिलेक्सन सिस्टमको अनुमानित उत्तीर्ण सङ्ख्या 7200 जना हुनेछ। पोइन्ट बेस सिलेक्सन सिस्टमको प्रथम चरणको भाषा परीक्षामा उत्तीर्ण सङ्ख्या कट अफ लाइन, कट लाइनको आधारमा एचआरडी कोरिया इपिएस सेन्टरले उपलब्ध गराएको नतिजा बमोजिम हुनेछ। कट लाइन भनेको एचआरडीले उयो तोक्ने हो। कोरियामा कामदारको माग अनुसार पोइन्ट बेस सिलेक्सन सिस्टममा उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। र कुन कुन क्षेत्रमा फर्म खुलिएको छ त? नम्बर 1 क्षेत्रमा उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङमा अनुमानित उत्तीर्ण सङ्ख्या 5000 जना, म्यानुफ्याक्चरमा कोटा चाहिँ 5000 जना दिएको छ है। र कृषि तथा पशुपालन क्षेत्र एग्रिकल्चर एन्ड लाइफ स्टकमा चाहिँ 2000 जनाको कोटा छ। सेवा क्षेत्रतर्फ चाहिँ सर्भिसमा चाहिँ 100 जनाको कोटा, वन क्षेत्र फरेस्ट्रीमा चाहिँ 100 जनाको कोटा, जम्मा गरेर 7200 जनाको चाहिँ टोटल कोटा छ है। 2026 को लागि कोटा चाहिँ यति निर्धारण गरिएको छ। नियमहरू: एक व्यक्तिले एउटा क्षेत्रमा मात्र दस्तावेज फारम भर्न पाउनेछ। प्रथम चरणको उत्तीर्ण गरेपछि छनौट गरिएको क्षेत्र परिवर्तन गर्न पाइने छैन। जुन क्षेत्रमा फर्म भर्नुभयो त्यसमै हुनेछ। प्रथम चरणको भाषा परीक्षा उत्तीर्ण परीक्षार्थीले दोस्रो चरणको स्किल टेस्ट, सिप परीक्षण र जब क्यापेसिटी एसेसमेन्ट कार्यात्मक मूल्याङ्कनमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र अन्तिम छनौट पर्न सक्नेछ है। स्किल टेस्ट पनि गर्नुपर्छ। उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, सेवा क्षेत्र र वन क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा यसै सूचनाको बुँदा नम्बर 9 मा उल्लेखित गरिएको सम्बन्धित क्षेत्रमा कुनै एक उपक्षेत्र छनौट गर्नुपर्नेछ। सब क्याटेगोरिजहरू पनि तपाईँहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ है। आवेदकको योग्यता, कस्तो व्यक्तिले कोरियन भाषाको नयाँ फर्म भर्न पाउनेछ त? नेपाली नागरिक हुनुपर्नेछ। उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, अर्थात् उम्मेदवार सन् 1986 जुलाई 28 देखि सन् 2008 जुलाई 27 बीच जन्मिएको हुनुपर्नेछ। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनुपर्नेछ। नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलागेको हुनुपर्नेछ। कोरियामा E9 वा E10 भिजामा 5 वर्ष वा सोभन्दा बढी नबसेको हुनुपर्नेछ र कलर भिजन भएको व्यक्तिहरूले चाहिँ हैन फर्म नभर्नु होला भनेर यसरी चाहिँ भन्नुभएको छ है साथीहरू। यस्तो व्यक्तिहरूले मात्र फर्म भर्न पाउनेछ। आवेदनको दर्ता प्रक्रिया, आवेदन दर्ता मिति सन् 2026 जुलाई 27 देखि अगस्त 2 सम्म है। जुलाई 27 देखि अगस्त 2 सम्म चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्ने मिति रहेको छ। फर्म भर्नु होला यो मितिमा। आवेदन दर्ता प्रक्रिया भनेको परीक्षा आवेदन फारम https://eoers.epsnepal.gov.np मा गई अनलाइन भर्नुपर्नेछ। अनलाइनमा गएर भर्नुपर्ने हुन्छ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका https://eoers.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो भिडियो हेर्न सकिन्छ है। आवेदन फर्म भर्ने तरिका चाहिँ यसरी चाहिँ तपाईँ डेमो पेजमा गएर चाहिँ हेर्न सक्नुहुनेछ है साथीहरू। फर्म चाहिँ भर्नुहोला। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको स्क्यान गरेको जेपिइजी इमेल फाइल है, जेपिइजी इमेज फाइलमा चाहिँ विदिन 600 पिक्सल 89 केबी भन्दा कम साइजको अपलोड गर्नुपर्नेछ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। आवेदन फारम 6 महिना यता खिचिएको, सेतो पृष्ठभूमि भएको तर सेतो लुगा नलागेको, दुवै कान स्पष्ट देखिने राहदानी साइजको 3.5 इन्टु 4.5 cm रङ्गीन फोटो है। फोटो चाहिँ विदिन 100 देखि 300 pixel, file type only JPEG, 8 देखि 14 केबी साइजमा स्क्यान गरी अपलोड गर्नुपर्नेछ। साइज पनि भनेको छ, साइज एकदम मिल्नुपर्नेछ। परीक्षा शुल्क अमेरिकी डलर 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको लागि केन्द्रीय बैंक नेपाल राष्ट्रिय ब्याङ्कले तोकेको विनिमय दरको हिसाबबाट हुन आउने नेपाली रुपियाँ आवेदकको फारम भर्दा सोही पोलेटमा अनलाइन मार्फत बुझाउनु पर्नेछ। अनलाइनबाट चाहिँ तपाईँहरूले चाहिँ यो तिर्नुपर्ने हुन्छ है। 28 डलरको बराबरको पैसा चाहिँ लाग्नेछ है खर्च। पुनश्च आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, जन्ममिति, लिङ्ग र फोटो निजीको राहदानी भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने, साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकोले फारम दर्ता पूर्व नै आफ्नो विवरणहरू ठिक दस्तुर भएको नभएको यकिन गरेर दर्ता गर्नुहुने अनुरोध छ है। तपाईँहरूको जहाँ नाम, जन्ममिति, लिङ्गहरू अनि फोटोहरू सबै राम्रो हुनु पर्यो, साइज अनुसार अपलोड गरेको हुनु पर्यो है। र परीक्षा स्थल तथा परीक्षा समय, परीक्षा कहाँ गर्ने त? परीक्षार्थीहरूको परीक्षा युबिटी मार्फतै भैँसीपाटी ललितपुर स्थित युबिटी भवनमा सञ्चालन हुनेछ। परीक्षा पाँचौँ सिफ्टमा सञ्चालन हुनेछ। पहिलो परीक्षाको टेस्ट सेड्युल तासिफल बमोजिम उल्लेख गरिएको छ। यहाँ चाहिँ सेक्सनहरू छ हैन। तपाईँहरू चाहिँ अलिक चाँडै जानुपर्ने हुन्छ। 9 बजे छ, 10:30 बजेको छ, 1 बजेको छ हैन, 14:30 भनेको अब 3-4 बजेको छ। यस्तो सम्पूर्ण चिज टाइम अनुसार छ। तपाईँको रिडिङ र लिसनिङ हुन्छ, त्यसरी तपाईँहरू यो चाहिँ हेर्नुपर्ने हुन्छ है। नोट: आवेदकको सङ्ख्याको आधारमा अन्य विविध कारणमा आइपरेमा परीक्षा तालिका चाहिँ फेरबदल हुन सक्नेछ भनेर यसरी भनेको चाहिँ।
25 मिनट रिडिङ, 25 मिनट लिसनिङको लागि दिइन्छ है। र नतिजा प्रकाशन है, रिजल्टहरू प्रथम चरणको भाषा परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशित हुनेछ है। कटलाइनहरू रिजल्टहरू चाहिँ यसरी आउँछ है। र परीक्षार्थीले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी eps.gor dot तथा हैन अब epstopik.hrdkorea.or.krबाट प्राप्त गर्न सक्नेछ। कति नम्बर आयो भनेर चाहिँ हेर्न सक्नुहुनेछ है। र अन्तिम सफल उम्मेद्वारको वैधता नतिजा प्राप्त भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ है। पास भएपछि रोस्टर डेट अवधि चाहिँ 2 वर्षको हुन्छ भनेर चाहिँ यसरी तपाईँहरूले भन्नुभएको छ है। र अङ्कभार प्रथम चरण इपिएस टपिकको पढाइ 20वटा प्रश्न 50 अङ्क 25 मिनट है। अब लिसनिङ सुनाइ 20वटा प्रश्न 50 अङ्क 25 मिनट, टोटल तपाईँहरूको 40वटा प्रश्न आउनेछ है। 100 पूर्णाङ्क भइहाल्यो, त्यो 25 25 गरेर 50 मिनटको चाहिँ तपाईँहरूले टाइम दिन्छ। यो टाइमभित्र चाहिँ तपाईँहरूले चाहिँ एक्जाम दिइसक्नु पर्ने हुन्छ है, गरिसक्नु पर्ने हुन्छ। र जम्मा 40 प्रश्नमा 100 पूर्णाङ्क र जम्मा 50 मिनट परीक्षा हुने र दोस्रो सिफ्टको परीक्षा समाप्त भएपछि लन्च ब्रेक चाहिँ हैन 11:55देखि 12:55सम्म 1 घन्टाको हुनेछ। लन्च ब्रेकहरू पनि हुन्छ भनेको छ। इपिएस टपिक परीक्षाको बहुगत वस्तुगतको बहुगत उत्तर मल्टिपल चोइस क्वेसनको मूल्याङ्कनको आधारमा हुनेछ है। मल्टिपल चोइस क्वेसनहरू आउँछ, क्वेसनहरू त तपाईँहरूलाई थाहा छ, रिडिङ र लिसनिङ होइन अप्सन अनुसारको 1 2 3 4 गरेर अप्सन आउँछ, त्यही अनुसार तपाईँहरूले चोइस गरेर चाहिँ एक्जाम दिनुपर्ने हुन्छ भनेर चाहिँ यसरी भन्नुभएको छ। रिडिङ लिसनिङ एकदम इम्पोर्टेन्ट छ है, फोकस गर्नुहोला। र अर्को भनेको छ परीक्षार्थीहरूले आवेदन दर्ता गर्दाखेरि हैन छान्नुपर्ने हैन सब सेक्टरहरू के उपक्षेत्रतर्फको विवरण। तपाईँहरू म्यानुफ्याक्चरमा सिलेक्ट गर्दै हुनुहुन्छ भने म्यानुफ्याक्चरमा कुन कस्तोमा हुन्छ हैन, म्यानुफ्याक्चर अफ फुड प्रडक्ट अब हैन नन मेटेरियल वेस्ट भनेको छ। यस्तो विभिन्न अप्सनहरू देखाएको छ। यो अप्सनमध्ये तपाईँलाई आफूलाई मनपर्ने हेरे कुन कामको लागि तपाईँ जान सक्नुहुन्छ त्यो आफूले चाहिँ सिलेक्ट गर्न पाउने पर्ने हुन्छ होइन भनेको छ। यसरी एग्रिकल्चरतर्फको चाहिँ खेतीपातीमा अब गाईबस्तु हेर्ने एनिमल प्रडक्टहरूमा चाहिँ होइन गोठहरूमा चाहिँ यस्तोमा चाहिँ भर्न पाउने हुन्छ भनेर देखाएको छ भने तल चाहिँ सर्भिस सेक्टरहरूकोमा नि होइन वेस्ट कलेक्सन ट्रिटमेन्ट भनेर यसरी होइन तपाईँहरूले पनि देखाएको सर्भिसहरूमा। र फरेस्ट्रीहरूमा चाहिँ लगिङ भनेको लोड गर्ने, अब बोट बिरुवा काट्ने, बोट बिरुवाहरू रोप्ने भनेर चाहिँ यसरी चाहिँ सब सेक्टरहरू देखाएको छ। यो सेक्टरमा हुनु चाहिँ तपाईँहरूले चाहिँ सिलेक्ट गरेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। 2026 को कोरियन भाषाको नयाँ फर्म खुलिएको छ, सबैजनाले फर्म भर्नुहोला। हस् त, धन्यवाद। 감사합니다।